तपाईहरुको खोलामा तटबन्ध लगाउनु पर्ने पैसा, तपाईको नानीहरू पढ्ने विद्यालय बनाउने पैसा, तपाई बिराम हुँदा उपचार गर्ने, औषधि उपचार गर्ने, अस्पताल बनाउने पैसा, त्यो राज्यको कोषबाट चाहिँ सहकारी ठगहरूको लागि भनेर पीडितलाई पैसा दिने भन्ने यस्तो पनि हुन्छ भिजन यो देशमा। नढाँटी भन्नुपर्छ, आत्मा साक्षी राखेर बोल्नुपर्छ। एकजना मान्छे मात्रै तपाईँको कृत्यको विरुद्धमा सदनमा, सामाजिक सञ्जालमा होइन तपाईँको चाहिँ उभिएको व्यक्ति हो हर्क साम्पाङ। सबैलाई नमस्कार छ। जय माटो जय देशको अभिवादन छ। गर्मी गर्मी छ, शीतल अभिवादन सबैलाई। कार्यक्रम उद्घोषकज्यूलाई धन्यवाद दिन चाहन्छु। आज यो हाम्रो श्रमदाता भेला बिस्तारै आउँछ, मेरो चाहिँ बिस्तारै बिस्तारै आउँछ, त्यो नगर्नु, त्यो नबढाउनु, बिस्तारै आउँछ। सुरुमा साह्रो बोल्नु हुँदैन, वार्मअप भन्छ नि त्यो। र आवाज सुन्नका लागि चाहिँ शान्त रहनुपर्छ। पछाडितिर धैर्य धारण गरिदिनु होला। यो आज हाम्रो श्रमदाता भेला भेटघाट तथा सदस्यता वितरण पनि छ। हाम्रो कार्यक्रमका अध्यक्ष श्रम संस्कृति पार्टीका केन्द्रमा रहनुभएका केन्द्र तहका विभिन्न पद अथवा सदस्यमा रहनुहुने सम्पूर्ण पदाधिकारी र सदस्य श्रमदाताज्यूहरू, विभिन्न तहमा रहनुहुने अन्य प्रदेश, जिल्ला, नगर, वडा लगायतका तहहरूमा काम गरिराख्नुहुने सम्पूर्ण श्रमदाताज्यूहरू, पत्रकार, अन्य नयाँ नव आगन्तुकहरू, यहाँहरू सबैजनालाई मेरो साइनो अनुसारको पद अनुसारको सम्मान छ। यहाँहरू सबैजनालाई दुई चारवटा कुराहरू राख्न चाहन्छु। एकछिन त्यो लेख्ने कामहरू पनि एकछिन उ गरौँ है, लेख्ने कामहरू पनि गरौँ। साइडमा नबोली सुन्नु होला है, दुई चारवटा कुराहरू राख्छु म। फेरि हो हल्ला भयो भने चाहिँ त्यति बोल्नु मन लाग्दैन, त्यति बोल्नु मन लाग्दैन, अनि त्यसले गर्दा शान्त रहिदिनु होला सबैभन्दा पहिला चाहिँ। धन्यवाद। थुप्रै कुराहरू हामी सकिएर जान्छौँ, तपाईँ हाम्रो आयु हुन्छ है, हामी सधैँभरि यो संसारमा आएको मान्छे होइन। हाम्रो बाजे खसेर जानुभयो, बाउ खसेर जानुभयो होइन, हामी भोलि खसेर जान्छौँ। त्यसो भएको कारणले गर्दाखेरि असीमित कुराहरू हुन्छन्। मान्छेको मस्तिष्क नै ब्रह्माण्ड हो, मान्छेको मस्तिष्कमै छ ईश्वर, मान्छेको मस्तिष्कमै छ सारा कुरा। त्यो मस्तिष्कमा आएको सबै कुरा भनेर साध्य पनि हुँदैन। त्यसले गर्दाखेरि अब समयलाई बुझ्नु जरुरी छ, कतिखेर के बोल्ने, कतिखेर के सुन्ने होइन, कतिखेर के बोल्ने, कतिखेर के सुन्ने भन्ने कुराहरू हामीले बुझ्नु जरुरी छ। शान्त भइदिनु होला। असीमित छन् कुराहरू, तपाईँको मनमा भएका अटस मटस भएर बसेका कुराहरू, मेरा मनमा भएका अटस मटस भएका कुराहरू। त्यसले गर्दाखेरि त्यो असीमित कुराहरूमध्ये के कुरा चाहिँ हामीले यतिखेर गर्ने हो होइन, के कुरा भोलि गर्ने हो, के कुरा हिजो हामीले गर्नु पर्थ्यो भन्ने कुरा बुझ्नु सक्नु भनेकै सफल मान्छे बन्नु रहेछ। मैले यो बुझ्दैछु है। कतिखेर के गर्ने, कुन काम कतिखेर गर्ने भन्ने टाइमिङ बुझ्नु भनेकै सफल मान्छे बन्नु रहेछ। हामी तपाईँ आफू सफल नबनी देशलाई सफल बनाउन सक्दैनौँ। त्यसो भएको हुँदा कतिखेर के बोल्ने भन्ने कुरा बुझ्न जरुरी हुन्छ। अलिकति व्यङ्ग्य गरेँ, म यहाँ उभिएर बोलिरहेको छु, तपाईँ फुसफुस फुसफुस बोलिराख्नु भएको छ। That is not that important है, भन्दा नरिसाउनु ल। यतिखेर सुन्ने हो, सधैँभरि त भेट हुँदैन हर्क साम्पाङसँग, होइन र? यो मैले किन पनि यत्रो कन्फिडेन्टली भनिराखेको छु भने कतिलाई चाहिँ अलिक नमिठो पनि लागिरह होला, मिडियामा सुन्दा नमिठो पनि लाग्ला, तर यो चाहिँ हाम्रो श्रमदाता प्रशिक्षण कार्यक्रम जस्तो पनि भएको कारणले र अधिकांश यहाँ श्रमदाताहरू हुनुभएको कारणले म एउटा अगुवा श्रमदाता होइन, श्रमदानको एउटा प्रवर्तक होइन, श्रमदानको अभियान सुरु गर्ने व्यक्ति भएको नाताले मैले यहाँहरूलाई सम्झाउनु पर्ने, बुझाउनु पर्ने धेरै हुन्छ। त्यो एङ्गलबाट मिडियाले पनि सम्प्रेषण गरिदिनु होला। फेरि यत्रो लामो भूमिका बाँध्यो अनि झटारो हान्यो नभनिदिनु होला। यतिको बोल्दा सुनिन्छ पछाडि? पछाडि सुनिन्छ यतिको बोल्दा? हजुर सुनिएन भने कसरी चाहिँ हात उठाउनु भयो त? मैले के भन्ने भने कसरी बुझ्नु? अलि अगाडि आइदिनु होला, न्यानो हुन्छ। अलि अगाडि होइन, जित्नुपर्छ। तपाईँहरू जित्न सक्नुहुन्छ? आवाज यतिकोले जित्न सक्दैन। तपाईँहरू जित्न हो, यतिकोले जित्न सक्छ है। इटहरी उपमहानगरपालिकामा मेयर, उपमेयर होइन, हामीले अब उम्मेदवारी को कसले दिने हो त ती पदमा भन्ने कुरा सङ्कलन गर्छौँ। यो जेठ अन्तिमसम्ममा तपाईँहरूले नामहरू फाइनल गरेर दिनु होला, भएन भने हप्ता 10 दिन हामी थप्न पनि सक्छौँ। र अहिलेदेखि नै हामी होइन उम्मेदवारहरूको सेलेक्सनमा जोड्छौँ। मापदण्ड चाहिँ के हो त है भन्दाखेरि परीक्षा त लिँदैनौँ हामी, त्यति अपमान गर्दैनौँ। देश बनाउँछु भन्ने मान्छेलाई यो जाँच दिनु होइन, 3 घन्टा 6 घन्टाको जाँच लिउँ अनि हेरौँ भन्दैनौँ है, त्यो भन्दैनौँ। तर एक दुईवटा मापदण्ड हाम्रो पनि त हुन्छ होला है। यो म सार्वजनिकै भनिदिन्छु, केही छैन। सामाजिक रूपमा सुपरिचित, समाजले चिनेको मान्छे है, व्यक्तिगत रूपमा सक्षम। अब मेयरको पदमा चुनाव लड्दै गरेको मान्छेले त नीति तथा कार्यक्रम पनि बुझ्नुपर्छ होला, बजेट भनेको के हो त्यो पनि बुझ्नुपर्छ होला होइन, रीतिथिति संस्कृति सामाजिक सङ्घ संस्था पनि बुझ्नुपर्छ होला होइन, र बजार बुझ्नुपर्छ होला, आम्दानी के खर्च के त्यो पनि बुझ्नुपर्छ होला, योग्यता पनि चाहिन्छ होला होइन, योग्यता पनि चाहिन्छ होला। सक्षम मान्छे, इमान्दार मान्छे हुनुपर्छ। श्रम संस्कृतिमा आउने मान्छेले, नेपालैभरि म भन्दैछु खबरदार, मिडिया मार्फत, जे पाए त्यही मान्छेलाई हामी टिकट दिँदैनौँ। भोलि टिकट पाएर जितेर त्यो मान्छेले भ्रष्टाचार गर्यो भन्ने थाहा पायौँ भने हामी अख्तियारमा जाँदैनौँ, पार्टीले नै तपाईँको मसौदाले तपाईँलाई निकाल्छ। अख्तियारमा त लामो जान्छ, कारवाही हुन्छ पनि हुँदैन पनि, त्यसको लागि पनि रेडी हुनु पर्यो। भोलि म नराम्रो काम गरेँ भने पार्टीबाट आएर पार्टीकै कार्यकर्ताहरूले, सरी श्रमदाताहरूलाई म निर्देशन दिइहाल्छ र त्यो मसौदाले त्यसलाई है। जीवनभर त्यो खालको कालो मेरो अनुहारमा नपोतियोस् भन्ने खालको चरित्र भएको मान्छे, त्यो साहस भएको मान्छे मात्रै तपाईँको चाहिँ उम्मेदवारको लागि तयार हो होइन। यहाँ इटहरीको तपाईँको चाहिँ के अरे मेयरले भोलि भ्रष्टाचार गर्यो भन्ने कुरा आरोप आउने एउटा कुरा, तर पुष्टि हुनुपर्छ। तर त्यसमा पनि पुष्टि भएको खण्डमा इटहरीको चोकमा निकालेर इटहरीभरिका श्रमदाताले उसलाई तपाईँको जुत्ताको माला लगेर महसुल दल्छौँ हामी। त्यसपछि कानुनी उपचार हामी आफैले गराउँछौँ। प्रविधि लाग्छ। त्यतिको निष्ठा भएको मान्छेले मात्रै मलाई होइन टिकट माग्नु आउनु होला। यो यस्तो गरेर यसो चाहिँ नि होइन फास्लाङ फुस्लुङ झास्लाङ झुस्लुङ गर्छु भन्ने हिसाबले श्रम संस्कृतिमा जोडिँदै हुनुहुन्छ भने अथवा टिकटको अपेक्षा गर्दै हुनुहुन्छ भने त्यो दिवा सपना पुरा हुँदैन। अर्को कुरा, श्रम संस्कृतिबाट आउने स्थानीय मेयर, उपमेयर, वडा अध्यक्ष जति पनि जनप्रतिनिधिहरू हुनुहुन्छ, तपाईँहरू फिल्डमा जोतिएर काम गर्न रेडी हुनुपर्छ। किनभने श्रम संस्कृतिले श्रमदानलाई, राम्रो बुझौँ है, श्रमदानलाई नै विकासको पहिलो मोडल मानेको छ। कुरा बुझ्नुभयो नि? ए एसी भएको कोठामा बस्छु, खुट्टा हल्लाउँदै बस्छु, ठेकदारले गरिदिइहाल्छ भन्ने होइन। त्यो कुरालाई चुनौती दिएर आएको पार्टी हो यो। त्यो कुरालाई चुनौती दिएर निस्किएको मान्छे हो म। त्यसले गर्दाखेरि त्यसको लागि पनि रेडी हुनुपर्छ। भोलि यहाँनिर बाढीले बगाउनु आँट्यो है भन्दाखेरि मेयरले जाली बोकेर जानुपर्छ, जसरी म गएको थिएँ होइन। जानुहोस् त्यहाँ गएर गर्नुहोस्, भरे भोलि, के को भरे भोलि, जनताको घरमा आगो लाग्यो भने तुरुन्त पुगिहाल्नुपर्छ, त्यो खालको तत्परता भएको मान्छे चाहियो। त्यस्तो योग्यता तपाईँहरू छ भने त्यो खालको मान्छे मात्रै म कहाँ आउनु, नत्र नआउनु। यो चान्चुने कुरा छैन, चान्चुने कुरा छँदै नै छैन। श्रम संस्कृति is not like other parties, अरू जस्तो होइन यो है, त्यो चिज हो। र यी योग्यता पुरा भएका मान्छेहरू तपाईँहरू आउन सक्नुहुन्छ। आउँदाखेरि कसैले कसैलाई सिफारिस गरिदिनु पर्ने, कसैले कसैलाई चाहिँ खुट्टा मोल्नु पर्ने हुन्छ। खुट्टा मोल्ने कुरा हुँदैन। 1 रुपियाँ पैसा तपाईँलाई म दिन्छु, यस्तो खुवाउँछु भन्ने हुँदैन। फ्रीमा पाउँछ टिकट, श्रम संस्कृति पार्टीको टिकट फ्रीमा पाउँछ। यो कुरा बुझ्नु जरुरी छ है। पैसा लाग्दैन, पैसा तिर्नेले मात्रै टिकट पाउने भन्ने होइन। त्यो चलनहरूदेखि आजित भएर निस्केको एउटा आगो हो हर्क साम्पाङ, बुझ्नु। तपाईँहरूलाई लाग्ला यसो आयो चाहिँ नि ठुलो भाषण गर्यो भन्ने लाग्ला, होइन। कति वर्ष तपस्या गरेर आइपुगेको, के के थोक भोगेर, के के थोकसँग जुधेर भन्ने मलाई मात्रै थाहा छ। त्यसले गर्दाखेरि त्यस्ता कुरीति र तपाईँको कुचलनको विरुद्धमा उभिन्छ हर्क साम्पाङ र उसको श्रम संस्कृति र तपाईँहरूको श्रम संस्कृति। त्यो अब यो हर्क साम्पाङकै मात्रै श्रम संस्कृति चाहिँ होइन। यहाँहरूलाई म त्यो निवेदन गर्न चाहन्छु, जानकारी दिन चाहन्छु। अब जिल्ला समिति सुनसरीमा एउटा बनेको छ, त्यसलाई तदर्थ समिति हामीले बनाएको छ। पुराना साथीहरूलाई पनि यथावत राख्ने, पुरानो भएन भन्ने हिसाब होइन, तर अलिकति मिसकम्युनिकेसन अलिकति त्यस्तै हो। निर्माणाधीन पार्टीमा धेरै कुराहरू हुन्छ। र कुनै पनि समिति गठन गर्दा मैले यहाँहरूलाई भनिराखेको छु, माइकिङ गर्ने गर्नुहोस् है। म चाहिँ यो पार्टीबाट आएको, अनि सुन्नु है, म चाहिँ यो पार्टीबाट आएको अनि मेरो पार्टीको साथीहरूलाई लिएर त्यहाँ जाने, श्रम संस्कृति बनाउने, अरूलाई नगर्ने, ढोका बन्द हुँदैन। श्रम संस्कृति पार्टीको ढोका बन्द हुँदैन है। श्रम संस्कृति पार्टीको समितिहरू बनाउँदाखेरि माइकिङ गर्नुहोस् होइन। अब खर्च पानी त त्यस्तै हो, विदेशीले पैसा दिएर चलेको पार्टी होइन, होइन, व्यापारीले पैसा दिएर चलेको पार्टी होइन। जुटाउनुहोस् है। म त्यो माइक लिएर आएँ, नआउँदा पनि हुन्थ्यो नि त। मैले के सोचेँ भने लाइन गयो भने केमा बोल्ने, यो चाहिँ लाउनुपर्छ क्या, यो लाउनु परेन। अहिले लाइन गएको भए यता के बोल्ने, उ त्यसमा बोल्नु पर्थ्यो। त्यस्तैमा भए पनि त्यस्तो त किन्न सक्छ नि त हाम्रो पार्टीले। त्यस्तैमा भए पनि फल्ना दिन चाहिँ यस्तो भइराखेको छ, यहाँ वडा हाम्रो के अरे बनाउँदैछौँ भनेर युवा साथीहरूले प्रयोग के अरे तपाईँको सघाउनु है। अब त्यो माइकिङ चाहिँ उता हाम्रो के के दाईलाई गर्नुहोस् है भन्यो भने त उहाँ त 80 को राउन्डमा हुनुहुन्छ, उहाँले त गर्नुहुन्न। युवा साथीहरूले यहाँ दिहाङ भाइलाई मैले अघि देख्दै थिएँ, तपाईँहरूले तपाईँको चाहिँ के अरे देश बनाउने अभियानमा सघाउनु पर्छ मलाई है। मैले त केही उनै गरेको छुइनँ, कुनै पदमा पनि छैन भनेर युवाले पछि सर्नु हुँदैन। हामी कसको लागि यत्रो बोलिरहेका छौँ? मैले अघि भनिनँ, हर्क साम्पाङ 100 वर्षको 200 वर्षको आयु लिएर आएको हो र होइन नि है। म मरेर जान्छु, तपाईँ मरेर जानुहुन्छ, तर हाम्रो देश राम्रो होस् न, देश राम्रो होस्। बिहे गरेको भोलिपल्ट बुढीलाई छोडेर रुँदै रुँदै एयरपोर्ट तपाईँको चाहिँ गएर प्लेन चढेर जानु मन छ तपाईँलाई? यी चिजहरू बुझ्न जरुरी छ। युवाले सघाउनुपर्छ, यो देश बनोस् भन्ने चाहनाका साथ युवाले सघाउनुपर्छ। र कुनै पनि समिति बनाउँदाखेरि व्यापक रूपमा प्रचार प्रसार गर्नुहोस्, ताकि धेरै मान्छेहरू, धेरै जातका मान्छेहरू, धेरै वर्गका मान्छेहरू सबैजनाले यो चाहिँ उ रहेछ भन्ने पार के अरे तपाईँको चाहिँ पार्नुपर्छ भन्ने म निर्देशन दिन चाहन्छु। अब युवाहरूको एउटा टिम बनाउँ। यहाँ मैले अघि भनिसकेँ, दियाङ भाइ लगायतका टिमहरू यहाँ बाहिर आउनु भएको छ। छोटो म बोल्छु, धेरै बोल्न भ्याउँदिनँ, धेरै बोलेर सम्भव पनि छैन, के अरे साध्य पनि छैन, काम पनि छैन। ठिक्क बोल्ने, धेरै काम गर्ने। अब युवाहरूको एउटा टिम बनाऊ होइन। हाम्रा यहाँ केन्द्रका सचिवसम्म हुनुहुन्छ यहाँ तरहरामा केन्द्रीय समिति, तपाईँहरू समन्वय गर्नुहोस्, नबाज्नुहोस्, नजुध्नुहोस्, देश बिग्रेको बाजेर जुधेर। अब यो यति राम्रो भवनमा हामी बसिरहेका छौँ होइन। हाम्रो श्रम संस्कृति पार्टीमा लाउरे दाजुभाइहरूको, ब्रिटिस, इन्डियन, सिङ्गापुर, नेपाल आर्मीहरूको पनि होइन, जति पनि हुनुहुन्छ जो चाहिँ फोर्समा काम गरेर रिटायर हुनुभएको हो, तपाईँहरूको ठुलो योगदान छ। त्यो योगदानलाई कदर गर्दै अब हामी निर्वाचनमा भाग लियौँ, धेरै भोट आएन, 4वटा मात्रै समानुपातिक आएको थियो। त्यसमा मैले पूर्णप्रसाद लिम्बू, क्याप्टेन पूर्णप्रसाद लिम्बूलाई सांसद बनाउनुको कारण के हो भन्दा तपाईँहरूलाई मैले रेस्पेक्ट गरेको हो।
फुपू दाजुभाइहरूको प्रतिनिधि हो उहाँ, यसरी बुझिदिनु होला। त्यति उसले गर्दाखेरि पनि चारवटा पाउँदा पनि एउटा हामीले मधेसमा एउटा कर्णालीमा त्यहाँबाट त भोटै तपाईँको छैन, त्यही 2500 कति 4000 यति मात्रै आएको, तर पनि हाम्रोबाट आयो, हाम्रै हुनुपर्छ भन्ने मन राख्दैन श्रम संस्कृतिले, होइन? यही पार्टी तपाईँको छैन, यही कुरा रासपामा हेर्नुहुन्छ भने रासपाले राई लिम्बूलाई खोइ त तपाईँको त्यो त्यत्रो 60 जना लगभग पार्दाखेरि पनि पार्नु भएन, सिलाम सागमा लाएर आउनुभयो, त्यतिले तपाईँको चाहिँ चित्त बुझायौँ नि त, हामीले बुझाएनौँ। भनिसकेपछि तपाईँहरूले के बुझ्नुहोस् भने श्रम संस्कृति पार्टी कति ब्रड सेन्समा हिँडेको छ है। मधेसमा त्यो तपाईँको अहिले हामीले उपसभामुखको राज्यलाई सुम्पिदियौँ, उहाँ हाम्रो एउटा सांसद पनि घट्यो, उहाँसँग बोलेको थिएन कसम होला, को चिन्दिनँ थिएँ, रुबी कुमारी ठाकुर, ल तपाईँको फोन नम्बर खोजेर ल तपाईँलाई मैले सांसद बनाउँदैछु, आउनु पर्यो भनेर आउँदा त सानी रहेछ, यत्रो पो रहेछ, भर्खर तपाईँको 25 वर्ष पुगेर यस्तो रहेछ। त्यो मन छ श्रम संस्कृतिसँग, नभाग्नुहोस् हामीसँग। हाम्रो नाक हेरेर भागेको हो है, हाम्रो अनुहार हेरेर भागेको हो, विचारलाई हेर्नुहोस् न। श्रम संस्कृति जस्तो राष्ट्रवादी विचार तपाईँले पाउनु भएछ भने, त्यति तपाईँको गहिरो र त्यति फराकिलो विचार पाउनु भएछ भने भन्नुहोस् मलाई, कहाँ पाउनुभयो? गरिब दुखीको पक्षमा प्रष्ट रूपमा उभिने पार्टी को है? यी चिजहरू पनि तपाईँहरूले हेर्नुपर्छ। यहाँ सबैजनालाई म त्यो भन्न चाहन्छु। अब सदनमा के गर्दैछ त? संविधान संशोधन पनि हुन्छ भन्छ भन्दाखेरि अब धेरै लामो म बोल्दिनँ, लामो भइसक्यो होला। संविधान संशोधनमा हामीले प्रत्यक्ष कार्यकारी राष्ट्रपतिको पक्षमा आफूलाई उभ्याएका छौँ। जनताले सिधै चुन्ने प्रत्यक्ष राष्ट्रपति, तर सदनप्रति जवाफदेही, सदनप्रति जवाफदेही, फेरि सदनप्रति जवाफदेही नहुने होइन। अहिले हर्क साम्पाङले खालि यसो एउटा पत्र लेखेर यसो गर्नुपर्ने किन भन्दाखेरि प्रधानमन्त्रीले सदनलाई, सदन भनेको के हो, प्रतिनिधि सभा सदन भनेको के हो भन्दाखेरि सदन भनेको जनता हो। जनतालाई नमान्ने, आउँदै नआउने, जनतालाई मान्ने कि नमान्ने हामीले? हो, जनतालाई मान्नुपर्छ प्रधानमन्त्रीले भन्ने आन्दोलन गरिरहेको छु सदनभित्र मैले, है त्यो चिज। र त्यस्तै खालको राष्ट्रपति बनाउनुपर्छ भन्ने हाम्रो माग छ, हाम्रो त्यो हो तपाईँको चाहिँ नि संविधान संशोधन गर्ने हो भने त्यो गर्नुपर्छ भन्ने हो। लाउरेहरूलाई होइन वंशजको नागरिकता दिनुपर्छ भनेर पनि हामीले भनेका छौँ। हाम्रो लाउरे दाजुभाइहरू होइन एनआरएनको तपाईँको चाहिँ नागरिकता दिने हो कि भन्ने हिसाबले यतिखेर प्रताडित हुनुहुन्छ, त्यही अहिले चाहिँ गरिरहेको छ, अभ्यास गरिरहेको छ। संविधानको धारा 14 मा एउटा उपधारा थपेर लाउरे दाजुभाइहरूको वंशजको नागरिकता कायम गर्नुपर्छ र तिनका सन्तानलाई वंशजको नागरिकता निरन्तर रूपमा दिनुपर्छ भन्ने हिसाबले हामीले चाहिँ संशोधन गर्नुपर्छ भनेका छौँ। किन हो त भन्दाखेरि लाउरे दाजुभाइहरूको इतिहास हेर्नुहुन्छ भने खानु नपाएर, अहिले पो खानु नपाएर लाउनु नपाएर हामी विदेश गएका छौँ, त्यतिखेर खानु लाउनु नपाएर गएको होइन है। इन्डियामा तपाईँको छैन के अरे बेलायती सेना सहितको तपाईँको छैन के अरे इस्ट इन्डिया कम्पनीले गरेको सन्धि अनुसार ब्रिटिस सरकार, इस्ट इन्डिया कम्पनी र तपाईँको चाहिँ के अरे नेपाल सरकार बिचको तपाईँको चाहिँ त्रिपक्षीय सन्धि अनुसार नेपाल सरकारले नेपालले चाहिँ युवाहरू दिनुपर्छ उता सेनामा भन्ने सन्धि अनुसार हाम्रा बाजे पुर्खाहरूलाई जाँदिन भन्दा भन्दा पनि लखेटी लखेटी पक्डी पक्डी फकाई फकाई फुलाई फुलाई डर धम्की देखाइ देखाइ भर्ती लगाइएको हो। त्यसो भएको कारणले गर्दाखेरि त्यो विदेशी जागिर खान गएको मान्छे होइन, होइन अहिले अरू देशमा गएर चाहिँ उतै बस्ने भन्ने होइन। सन्धिको मार्फत सन्धिलाई परिपालना गर्ने गराउने क्रममा हाम्रो बाजे पुर्खालाई, हाम्रो तपाईँको चाहिँ के अरे बराजुलाई लगिएको हो। त्यसो भएको कारणले गर्दाखेरि एनआरएनको सर्टिफिकेट के अरे नागरिकता दिने भन्ने कुरामा हाम्रो सहमति छैन। श्रम संस्कृतिको प्रष्ट कुरा छ त्यहाँ। महिलाहरूलाई हरेक अङ्गमा, राज्यको हरेक अङ्गमा 50% सहभागिता गराउनुपर्छ भन्ने हाम्रो माग छ।
है। यो 33% मात्रै हुँदैन, 50% राख्नुपर्छ महिलालाई है भन्ने हाम्रो माग रहेको छ। निर्वाचन क्षेत्रको कुरा गर्दा निर्वाचन क्षेत्र पनि अहिलेसम्म खालि तपाईँको के हो त भन्दाखेरि जनसङ्ख्याको आधारमा मात्रै भइरहेछ। जनसङ्ख्या मात्रै कुरा होइन, भूगोल पनि कुरा हो। भूगोलको आधारमा पनि तपाईँको चाहिँ निर्वाचन क्षेत्र तोकिनुपर्छ भन्ने हाम्रो हो। जस्तै तपाईँ खोटाङ जानुहुन्छ भने कम्ता ठुलो छैन खोटाङ, त्यहाँ घुम्नु तपाईँलाई 20-25 दिन लाग्छ है। अनि एउटा सांसदले त्यो त्यत्रो ठुलो भूगोलको, यो त बजेटसँग पनि जोडिन्छ फेरि। भोजपुर त्यस्तै छ, शङ्खसभा त्यस्तै छ होइन। पहाडी इलाका, हिमाली इलाकाको जिल्लाहरू हेर्नुहुन्छ भने तपाईँले घुम्नलाई घुमेर तपाईँको हिँडेर जानुहोस् एक महिना लाग्छ तपाईँलाई, हिँड्न पानी छैन भने त 40 दिन। अनि त्यत्रो ठुलो तपाईँको भूगोलमा अब एउटा सांसदबाट पाउने बजेट कति हुन्छ? एउटा मात्रै बाटो, एउटा मात्रै खोल्सी बनाएर हुन्छ त? काठमाडौँमा मान्छे किन थुप्रियो भन्दा खोटाङमा अस्पतालै छैन, ताप्लेजुङमा, तेर्थुमा, के अरे ओखलढुङ्गामा स्कुलै छैन भन्ने हिसाब हो नि। त्यसले गर्दाखेरि भूगोलको हिसाबमा निर्वाचन क्षेत्र बनाउनुपर्छ भन्ने हाम्रो छ। अल्छी लाग्यो? ल अलिकति भन्छु। अब हाम्रो सदन चाहिँ कसरी चलिरहेछ त, हाम्रो प्रतिनिधि सभाको बैठक चाहिँ भन्दा देखिराख्नु भएको छ होइन। आज अब कुनै सूची थिएन, पहिला हामीले त सूची दिएको थियो, आज बिना सूचीको बैठक बसिरहेछ। त्यो चाहिँ कस्तो भने म यहाँ आउँछु भन्ने जानकारी मैले अस्तिको दिन दिएँ नि त यहाँ होइन, अनि आएको हो नि त। अब जानकारी नै नदिई आउँदा के हुन्छ? त्यसले गर्दा होइन मैले उदाहरण, त्यसले गर्दा होइन, त्यसले गर्दा जानकारी चाहियो नि त। बैठक बस्ने भन्छ सदनको होइन, सभामुखको खुसी खुसी, राजसभाको खुसी खुसी होइन। भोलि नै आइज, भरे नै आइज, यति पढिसक, यत्रो किताब दिन्छ, यो सबै पढेर भोलि बिहान राय पेस गर्नु भन्छ। त्यही भएर हाम्रो माननीय ध्रुव राईले छ्यास्या छ्यास्या छ्या भने पनि त्यही हो, आफ्नो कुरा राख्नु पनि त्यस्तो छ। त्यसले गर्दाखेरि यो हिसाबबाट देश चल्दैन, चल्दैन। बिना सूचनाको, बिना तपाईँको नोटिसको बैठक बसिरहेछ। पहिला दिएको रुटिनमा त छैन आजको सदनको बैठक। अब भन्ने होला हर्क साम्पाङ ए तरहरामा गफ गरिरहेको छ, यता हेर भनेर फेरि छ नि त्यहाँ एउटा चाहिने यसो के नै ऊहरू के एउटा ग्याङ के ग्याङ भन्छ, भन्दिनँ म नाम चाहिँ, त्यसले त्यसो भनेर होला, अचम्म लाग्छ। अब यहाँ थुप्रै समस्याहरू यहाँको छ होइन, हुन त यहाँ अब फाल्टै जनप्रतिनिधि हुनुहुन्छ, तथापि तपाईँहरूले भन्नुभएको के अरे समस्यालाई पनि माथि राख्छु। अब बजेटको कुरा अलिकति गरौँ। बजेट बनाउँदाखेरि हाम्रो बोर नमान्नु है, अब म सकिहालेँ। हाम्रो अर्थमन्त्रीज्यूले के भन्नुभयो भन्दाखेरि हामी प्रधानमन्त्री चाहिन्छ कि चाहिन्छ भन्दा प्रधानमन्त्री नआउने होइन, उहाँले के भन्नुभयो भन्दाखेरि जनमत हामीले पाएका छौँ, हामी हाम्रो खुसीको नीति तथा कार्यक्रम र बजेट बनाउँछौँ, तपाईँहरूले ताली मात्रै बजाउने हो, आफ्नो अनुसारको बनाउने हो भने 5 वर्ष पर्खिनु भन्नुभयो होइन। मलाई त रिस उठ्यो, तर मैले केही पनि भनिनँ। उहाँहरूले कस्तो बजेट ल्याउनु भयो भन्दा सरकारी कर्मचारीको तलब भ्वात्तै बढाउने, तर नयाँ रोजगारी कसैलाई नदिने। त्यो चाहिँ के भन्दाखेरि भइराखेको मान्छेलाई चाहिँ थपिदिने होइन। यहाँ भरिमा 10 जना मान्छेले भात खानालाई थाल खाँदै हुनुहुन्छ, अरू बाँकी भोकै छन् बिचरा होइन, थुक्नी लिइराखेको अवस्था छ। उदाहरण मैले यस्तो दिएँ है। अनि त्यो 10 जनालाई चाहिँ फेरि यताबाट पनि खाने भनेर मासु भात थपिदिने, अरूलाई चाहिँ एक सिता पनि नदिने। यस्तो पनि हुन्छ बजेट? खोइ त युवालाई, युवा भनेको जेनजी हो, जेनजीकै आन्दोलनको तपाईँको आडमा भएको चाहिँ तपाईँको बनेको सरकारले युवाको लागि कति हजार रोजगारी दियो त? खोइ कसैलाई रोजगारी नदिने, बरु भिजा लगाइदिने, उसमा सहज गर्ने भन्न खोजेको के हो? खालि नेपाली युवा चाहिँ आफ्नो परिवार छोडेर तपाईँको विदेशमा रुँदै बस्नुपर्ने। यत्रो गर्मी छ, फ्यान लगाइन्छ, बिल आउँछ, बिजुलीको बिल बढाइदिने भिजन। विदेशबाट ऋण लिने, हामीलाई नसोधी लिने, जनता त हामी पनि होला नि त, सुनसरी एकको प्रतिनिधि त म होला नि त। सदनमा नल्याउने के को लागि ऋण लिएको भन्ने, ऋण डाइरेक्ट ल्याउने अनि सहकारी ठगहरूलाई बचाउनका लागि सहकारी पीडितलाई फिर्ता दिने। भिजन हेर्नु न, भिजन। सहकारी ठग्ने मान्छेहरू चाहिँ मजाले कुदिन्ने है, ठुलो 3-4 करोडको गाडीमा कुदिन्ने, उनीहरूलाई छुनु मिल्दैन। उसले ठगेर पीडित भएको जनता आज सडकमा तपाईँको उफ्रिराखेको 4-5 वर्ष धेरै भइसक्यो, उनीहरूलाई पैसा बोलाएर दिने। कहाँको दिने भन्दा तपाईँहरूको खोलामा तटबन्ध लगाउनु पर्ने पैसा, तपाईँको नानीहरू पढ्ने विद्यालय बनाउने पैसा, तपाईँ बिराम हुँदा उपचार गर्ने, औषधि उपचार गर्ने, अस्पताल बनाउने पैसा, त्यो राज्यको कोषबाट चाहिँ सहकारी ठगहरूको लागि भनेर पीडितलाई पैसा दिने भन्ने। यस्तो पनि हुन्छ भिजन। सुकुम्बासी बस्तीमा 5000 प्रहरी लगेर, सेना पनि लगेर पुरै आतङ्क फैलाउने होइन। नाटक फेरि कस्तो, सबै त भन्दिनँ, केही धेरै धेरै, केही धेरै, सबै चाहिँ होइन है, फेरि माफ गर्नुहोला, सबैलाई भनेको छैन। केही मिडियाहरू यस्ता मिडिया जसले चाहिँ एकजना नक्कली माउ के अरे तपाईँको छैन के अरे होइन, उसलाई चाहिँ तपाईँको नक्कली सुकुम्बासीलाई खडा गर्ने अनि त्यसलाई चाहिँ टिन बोकेर सरेको जस्तो नाटक बनाउनु पर्ने, अनि जनताले सरक्क सरी त्यो कति राम्रो बुझेको। ती सुकुम्बासीहरू जसले आत्महत्या गरे, जो चाहिँ एउटा चाहिँ होइन फाटेको च्यादर ओढेर त्यहाँ उसमै बसिराखेको छ, मेरो सामान यहाँनिर छ भनेर झम्पलले कोटाइराखेको छ, न उसको दराज निकाल्न पायो, न दराजमा भएको केही पैसा होला मकै बेचेको त्यो निकाल्न पायो, न दसैँमा तपाईँको चाहिँ लगाउने एक जोड लुगा हुन्छ मान्छेको गरिबको, सालै पछि त्यही लाउने, न त्यो निकाल्न पायो, त्यहाँनिर मेरो दराज थियो भने खोजिरहने। त्यो मान्छेहरूतिर चाहिँ किन गएन क्यामेरा? पत्रकार साथीहरू पनि यहाँ हुनुहुन्छ, म तपाईँहरूलाई भन्न चाहन्छु, न्यायको पक्षमा उभिनुहोस् है। अनि यति धेरै पत्रकार गएर चाहिँ तपाईँको त्यो सुकुम्बासीलाई अब तपाईँ के हो यो यस्तो कब्जा गर्ने, यस्तो गर्ने, आतङ्कित, पत्रकारबाट पनि आतङ्कित, प्रहरीबाट पनि आतङ्कित, सबै सबैबाट आतङ्कित। त्यतिखेर यो देशमा नढाँटी भन्नुपर्छ, आत्मा साक्षी राखेर बोल्नुपर्छ, एकजना मान्छे मात्रै तपाईँको त्यो तपाईँको कृत्यको विरुद्धमा सदनमा, सामाजिक सञ्जालमा होइन तपाईँको चाहिँ उभिएको व्यक्ति हो हर्क साम्पाङ। पछि म बोलिसकेपछि अरूले पनि बोल्न थाले, आन्दोलनै गर्न थाले, तर सुरुवात कसले गर्यो? त्यो चिज हो। छाती थाप्छु भन्ने मान्छेहरू कहाँ भाग्यो भाग्यो होइन। अझै हेर्नुहोस्, हजारौँ मान्छे बेघर भइरहेका छन्, गरिबको पक्षमा उभिन्छ श्रम संस्कृति। त्यस्तो पार्टीमा तपाईँहरूलाई स्वागत गर्न चाहन्छु। यो देश बचाउनुपर्छ हामीले, यो देश बनाउनुपर्छ हामीले। यहाँहरू सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु। यो होइन, यो साह्रै ठुलो बनाउनु हुँदैन, साह्रै क्या क्या गर्ने पनि बनाउनु, तर यो गीत कतिले बुझ्छौँ कतिले बुझ्दैनौँ। एउटा गीत हो, गाइदिउँ, चलेछ बतास सुस्तरी मनै सरार, भरोसा छैन जीवनको बिताउँ हाँसेर। त्यो गीत पनि फेरि यति गहिरो शब्द छ त्यहाँभित्र, त्यो गहिराइमा चाहिँ हामी कहिले पनि जाँदैनौँ। हाम्रो कमजोरी यहाँ छ है, हरेक कुरालाई सर्फेसबाट हेर्छौँ। मान्छे पनि यसो हेऱ्यो, लक्का जवान छ है, मजाको है, टक्क छैन, तर उसको मनभित्र के छ त भन्ने हामी हेर्दैनौँ। बाहिरबाट हेऱ्यो मजाको छ, बाहिरबाट हेऱ्यो नराम्रो छ है, कालो मरन च्यासो कुदिन्छ। तर मान्छेको जीवन भनेको उसको मन हो। शब्द पनि हामीले अहिलेसम्म गहिरिएर सुनेनौँ, बुझेनौँ। सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, त्यो लेखकले हैन कति गहिरो सोचेर लेख्नु भएको हो त। हामी अहिले एउटै माला नेपाली जस्तो छौँ त। यसमा तपाईँहरूले चाहिँ कसरी गाउनुहुन्छ? म चाहिँ दुई तरिकाले गाउँछु। सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली भनेर गाउनुहुन्छ, हामी सबैले गाउँछौँ। दोस्रो लाइनमा चाहिँ म के भन्छु भने सयौँ थरी फुलका हामी एउटै माला नेपाली भन्छु। सुरुमा चाहिँ सयौँ थुङ्गै भन्छु, त्यो त दुईचोटि गाइन्छ नि त, दुईचोटि रिपिट हुन्छ।
दोस्रो चोटि चाहिँ म के भन्छु भने सयौं थरी फुलका हामी एउटै माला नेपाली भन्छु। अलिकति यहाँनिर चाहिँ हाम्रो लेखकजीले अलिकति बिगार्नु भएको जस्तो लाग्छ। अन्त त्यसको समालोचना त मैले यहाँ गर्न आएको होइन, तथापि सयौं थरी पनि हो नि त। सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली त हो, तर त्यो फुल चाहिँ सयपत्री फुलको माला जस्तो भयो भने त एउटै जात मात्रै, एउटै धर्म मात्रै, एउटै वर्ग मात्रै, एउटै लिङ्ग मात्रै, एउटै क्षेत्र मात्रै भयो होला नि त। यसले गर्दा सयौं थरी फुलका म श्रमदाताहरूलाई म यो रिक्वेस्ट गर्न चाहन्छु, त्यस्तो कुनै तपाईँको फरमान मैले यहाँ दिनु चाहेको होइन, रिक्वेस्ट गर्न चाहन्छु श्रमदाताले श्रम संस्कृतिले यो गीत गाउँदा चाहिँ आज उपरान्त पहिलो लाइनमा सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली भनेरै गाउनु, दोस्रोमा चाहिँ सयौं थरी फुलका हामी एउटै माला नेपाली भनेर गाउँ। त्यसो हुँदा हामी सबै जात जाति, सबै धर्म, वर्ग, लिङ्ग के के छ हामीलाई भेरिफाई गरेर के अरे तपाईँको चाहिँ नि होइन डिफरेन्ट बनाउने, भेरिएन्समा लाने ती तत्त्वहरू सबै कुरालाई सम्बोधन हुन्छ भन्ने मलाई लाग्छ। सार्वभौम भई फैलिएका मेची महाकाली, के हो त त्यो सार्वभौम भने चाहिँ? म पनि खुप्रो सार्वभौम भनिहिँड्छु होइन, यता त्यता सुन्छौँ हामी, खास के हो सार्वभौम भनेको चाहिँ भन्दा सार्वभौम भनेको चाहिँ सबै अधिकार सम्पन्न, राज्यको अधिकार सम्पन्न है, राज्यमा सरकार गठन गर्न सक्ने अधिकार भएको, राज्यको कानुन परिवर्तन गर्न सक्ने भएको, त्यस्तो एउटा सचेत अवस्था, त्यस्तो एउटा तपाईँको के हो त भन्दाखेरि सर्वोपरि अवस्थालाई चाहिँ सार्वभौम भन्छ। आफ्नो निर्णय आफै गर्न सक्ने, आफ्नो खुट्टामा आफै उभिन सक्ने अवस्थालाई सार्वभौम भन्छ। हामी सार्वभौम छौँ त? अब म यहाँ प्रश्न गर्न चाहन्छु है, हामी सार्वभौम छौँ त? कहाँ भोट हाल्ने भनेर त सल्लाह गर्नुपर्छ हामीले। भोट कसलाई हाल्ने, किन हाल्ने भन्ने त धेरै परको कुरा, राम्रो बुझौँ है। भोट कसरी हाल्ने भन्ने पनि थाहा हुँदैन, अचम्म लाग्छ। अस्ति धरानमा मात्रै मैले त्यो अस्तिको चुनावमा 3000 जति त भोट बदर भयो। हामी सार्वभौम होला त? अब सार्वभौम छौँ त हामी? सार्वभौम मान्छे निडर भएर बोल्न सक्नुपर्छ, सार्वभौम मान्छे निर्भीक भएर उभिन सक्नुपर्छ। भई फैलिएका मेची महाकाली गीत चाहिँ त्यो छ छन चाहिँ है, तर हामी सार्वभौम बन्ने कि नबन्ने त? सार्वभौम बन्नलाई के के गर्नु पर्ला? बोर नमान्नु ल, आज अलिक लामो बोल्नेवालामा छु। यो गीतको पनि पर्ने भयो क्या नेपालमा। हामी पक्कै सार्वभौम छौँ त है? सार्वभौम मैले अघि भने नि त, सार्वभौम सबै शक्ति भएको, स्वतन्त्रताको शक्ति, कानुन लेख्ने शक्ति, बोल्ने शक्ति, कमाउने शक्ति, जमाउने शक्ति भएको सार्वभौम के अरे भएको सार्वभौम के अरे जनता मेची महाकाली भनेर चाहिँ गीतले भन्छ। तर हामी आफ्नो लाइसेन्स बनाउनु जानु पर्यो भने घुस खुवाउँछौँ, किनभने आफै बनाउन सक्दैन, सक्छौँ? सक्दैन होइन। एउटा सानो कर्मचारीलाई काम गराउनु पर्ने छ भने उसलाई फकाउनु पर्छ, चाप्लुसी गर्नुपर्छ, नेतालाई चाप्लुसी गर्नुपर्छ। भनिसकेपछि हामी सार्वभौम छैनौँ। यो गीतलाई हामीले बुझ्नु जरुरी छ। श्रम संस्कृति के हो वास्तवमा? ए खालि ढुङ्गा बोकेको छ, बिरुवा रोपेको छ, यति मात्रै हो श्रम संस्कृति? होइन। हामी एउटा व्यक्तिलाई पूर्ण व्यक्ति बनाउन चाहन्छौँ, सार्वभौम बनाउन चाहन्छौँ, त्यो चिज। प्रकृतिका कोटी कोटी सम्पदाको आँचल है, प्रकृतिका कोटी कोटी सम्पदाको आँचल पक्का हो त? यसो हेर्दाखेरि त हो जस्तो पनि लाग्छ। कुरा बुझ्दै गएको सगरमाथा पनि कुन चाहिँ तपाईँको छैन के अरे बेस क्याम्पतिर चाहिँ कुन चाहिँ माफियाले आफ्नो नाममा पारिसक्यो अरे भन्छ। के हो सम्पदा? म तपाईँलाई भन्छु है, भन्दाखेरि सम्पदा भनेको साझा साझा सम्पत्तिलाई सम्पदा भनिन्छ। तपाईँले एउटा ठुलो बिल्डिङ बनाउनु हो, त्यो बिल्डिङलाई सम्पदा भन्न मिल्दैन, त्यो त तपाईँको हो नि।
है। त्यसले गर्दाखेरि त्यो सम्पदा भनेको के हो त्यो बुझ्न जरुरी छ। प्रकृतिका कोटी कोटी हैन तपाईको चाहिँ के अरे सम्पदाको आँचल। प्रकृतिलाई हामीले हेऱ्यौँ पक्का हो त? कहिले जङ्गल गइँदैन, कहिले खोला गइँदैन, हिमाल पुगेकै छैन, त्यसको महत्त्व बुझेकै छैन, भयभरको खोलाभरि गुमुत फालिन्छ हैन, अनि पानीको दुःख भयो भन्छौँ हामी फेरि हैन। भयभरको जङ्गलभरि डढेलो लाउँछौँ, कहीँ नभएको एउटा दुम्सी पक्रेर खानुलाई हैन, एउटा मृग मारी खानुलाई पुरै छेकबार गर्छौँ नि त है। अनि डढेलो लाउँछौँ, पानीको दुःख हुन्छ। अनि छ त पक्का हो त, के अरे प्रकृतिको कोटी कोटी सम्पदाको आँचल पक्का हो त, हामीले फिल गरे हो त्यो? प्रश्न गर्न चाहन्छु म नेपाली समाजलाई। गरेकै छैन। सम्पदा भनेको बुझेकै छैन, प्रकृति भनेको बुझेकै छैन हैन। भात खानु पायो भने भइहाल्यो। एउटा मैले कविता लेखेको थिएँ, सुँगुरको जुनी मेरो हैन डुड भरे भइगयो मलाई भन्ने थियो क्या। त्यो चाहिँ मैले सेठाएर हानेको थियो। थुप्रै कविताहरू पनि लेखिरहन्थेँ, लेखिरहन्छु अहिले पनि, मान्छेले बुझ्दैन। सुँगुरको जुनी जस्तो, सुँगुरले के हेर्छ भन्दा डुड भर्यो कि भरेन भन्ने मात्रै हेर्छ। सुँगुरको डुड भए होइन भइगयो मलाई, अघाएर गुटमुटिने गुड भए भइगयो मलाई भनेर चाहिँ मैले एउटा कविता लेखेको थिएँ क्या। छ मेरो त्यो थुप्रै कविताहरू छन्, 1000-1500 वटा। त्यस्तो खालको हामी भयौँ, प्रकृतिको संरक्षणमा हामी जुट्यौँ। अब यो कुरा यति लामो कुरा भन्न पाइँदैन, सदनमा पनि 5 मिनट बोल्नुहोस्, 6 मिनट बोल्नुहोस् भन्छ। नेपाली जनताले पनि 3 सिट मात्रै दिइपठायो। पक्का बोल्नै नै पर्ने भने म तपाईँको चाहिँ यति गहिराइमा पुर्याइदिन्छु कि मान्छे अँध्यारो भएर आत्तिएर बाहिर निस्किन्छ होला। त्यति गहिरो नलेज हामीसँग छ, त्यसै संस्कृति आएको छैन। प्रकृतिको संरक्षणमा सरकार पनि लाग्दैन। मैले एकचोटि भन्नु चाहिँ भनेको थिएँ, बुझेन। माटो बचाउनु पर्छ है। प्रत्येक साल यो सप्तकोशीबाट मात्रै पनि करोडौँ टन मलिलो माटो बगेर गइरहेको छ। यतै भत्केको छ, उतै भत्केको छ। किन भत्केको छ? आज बोर लाग्छ होला तपाईँहरूलाई, लाग्नु चाहिँ बोर लाग्यो, नत्र भने नमस्ते गरिराखेर गइहाल्छु। बोर लागेको छ भन्दा अब यो सुनाउने फुर्सद छैन, उनीहरू सुन्न मान्दैन, बुझ्या छैन फेरि है। फोनमा बोल्ने भने चाहिँ बाहिर गइदिनु ल पनि भन्नुपर्छ होला, यो त ट्रेनिङ सेसन जस्तो पनि हो। माटो बचाउने कार्यक्रमै छैन। मैले धरानको मेयर भएर सबैभन्दा ठुलो काम के गरेँ तपाईँहरूलाई भनौँ? कतिले भन्ला कोकाबाट पानी ल्यायो, कति होइन। 20 देखि 25 लाख, 20 देखि 25 लाखको सङ्ख्यामा बिरुवा रोपे मैले, रोप्न लगाएँ। त्यो सबभन्दा ठुलो तपाईँको चाहिँ नि उपलब्धि हो। अहिले हेर्छु त्यो बिरुवा रोपेका यत्रो ठुल्ठुलो भएको देख्छु, म त भोलि मरेर गइहाल्छु हैन। प्रकृति हो, तपाईँहरू पनि तपाईँको सधैँभरि आएको होइन, म पनि आएको होइन, कोही पनि संसारमा हामी सधैँभरि आएको होइन। तर ती बिरुवाहरूलाई हेर्छु, ती बिरुवाहरूमा भोलि म बाँच्नेछु जस्तो लाग्छ। ती बिरुवाहरू मैले किन रोपेँ? ए खालि ढुङ्गे पाखा गएको छ, खोला कुद्या छ, यस्तो यो हर्के हल्दा है भन्नेले त्यसरी भनिरहेछ। ती पाखाभरि मैले अम्बकको बिरुवा, आँपको बिरुवा, लिचीको बिरुवा, एभोकाड लगायतका चाहिँ फलफुलहरू रोपेको छु। उद्देश्य के हो त तेरो, तिनीहरू किन तैँले त्यसरी रोपेको भनेर भन्छन्। मैले खासमा बाँदरको लागि रोपिदिएको। आज बाँदरको लागि सदनमा के भइरहेछ? हाम्रै माननीय ए नबोल्नु नि हो भन्छ, होइन म त बोल्छु, मेरो किसान कुरा त सही पनि हो। फेरि बाँदर मारेर होइन। अब यहाँ कुरा आयो, बाँदरलाई हामीले अतिक्रमण गर्यौँ कि हामीले चाहिँ बाँदरलाई अतिक्रमण गर्यौँ? यो धरती त बाँदरको पनि हो, हात्तीको होइन। घरिघरि हात्ती आएर घर भत्कायो भन्छ। उसको वासस्थानमा हामी मान्छे आयौँ कि हाम्रो वासस्थानमा हात्ती आयो? खोइ त जङ्गलमा केरा रोपेको छ, खोइ त जङ्गलमा ताल तलैया बनाइदिएको, खोइ पानी छैन केही पनि, अनि कहाँ आउँछ ऊ त? हामीले बोलेको भाषा बुझ्छ र?
मैले यत्रो साल भयो नेपालीमै बोलिरहेको छु, यो त बुझेको छैन, होइन? अनि मैले भनेको कुरा बाँदरले बुझ्छ? मान्छेले त बुझेको छैन। बाँदरले एक दिन मेरै घर घोपा क्याम्पमा प्रेसर कुकर लाँदै रहेछ, लैजायो भने दाल थियो त त्यहाँ, दाल सहितको प्रेसर कुकर बोकेर लग्यो, होइन? कतिले चाहिँ क्याटिसले हानेर आँखा फुटाइदिनुपर्छ, अर्कोचोटि आउँदैन भन्छ। उनलाई के थाहा हाम्रो घर हामीले खानालाई बनाएको भन्ने थाहा छ र त्यसलाई थाहा छैन। मैले अघि भनेन, यत्रो वर्ष भयो, 15 वर्ष लगभग भयो, मैले बोलेको मान्छेले त बुझेन, बाँदरले बुझ्छ? बुझ्दैन। त्यसले गर्दा त्यो बाँदरहरूलाई फलफुल रोपिदिएको मैले श्रम संस्कृति पार्कमा, त्यहाँ राम्रो हेर्नु त आँप कति छ। पछि त्यो भानुचोकतिर मेरो घरतिर आउने बाँदरहरू त्यतै खेल्छ नि, होइन र? त्यसलाई भन्छ प्रकृतिको कोटी कोटी सम्पदाको आँचल पर्यो। हावामा गएको छ गीत भनेर भन्नु मिल्दैन, होइन? भन्यो भने फेरि गाली खाइहालिन्छ, कमन हो। वीरहरूको रगतले स्वतन्त्र र अटल, यो त हामी सबैले बुझेकै कुरा हो, होइन? स्वतन्त्र र अटल, वीरहरूको रगत। अब तपाईँ हामी चाहिँ मेरो पुर्खा वीर थियो, होइन? ह्याट भिसी पाउनुभयो उहाँले, होइन भनेर मात्रै बसिराखेर हुन्छ? साँचो कुरा गर्नलाई डर लाग्छ, ढोक ढोक ढोक, असिन पसिन पसिन एउटा होइन भन्ने हिसाबबाट हामी गयौँ भने हामी तपाईँको छैन के अरे व्हाइट पनि हुन सकिँदैन, ब्ल्याक पनि हुन सकिँदैन। त्यसले गर्दा इदर ब्ल्याक अर व्हाइट त्यो भन्न सक्नका लागि तपाईँको मुटुभित्र, तपाईँको छातीभित्र एउटा वीरको बास हुनुपर्छ, त्यो बुझ्नु जरुरी छ। ज्ञान भूमि, शान्ति भूमि, तराई पहाड हिमाल, आहा कति राम्रो ज्ञान भूमि है। ज्ञान के हो, अज्ञान के हो? फेरि अब फेरि धर्मगुरु भएछ कि हर्क साम्पाङ भन्ने पनि आउँछ होला आज, होइन? आओस् है, आउँछ होला। अब कता यो त माटो चुनाव चिन्ह भोट यहाँ हाल्नु भन्नु त्यो छैन, कता कहाँ लग्यो कुरा भनिरह होला, भन्छ होला भरे, लाइभ पनि आइरह होला त्यहाँ, अर्कै हलदार भन्ने त आयो होला विचार आउँछ, त्यो त आइहाल्छ, मलाई थाहा छ नि है। अब सुन्नु है, के हो त ज्ञान, के हो अज्ञान, होइन? रङ इन्फर्मेसन अज्ञान हो, होइन? हर्क साम्पाङ तरहरामा अहिले बोल्दैछ, यो राइट इन्फर्मेसन भयो। हर्क साम्पाङ चाहिँ इटरी बजारमा सपिङ गर्दैछ, यो रङ इन्फर्मेसन हो। हामी ज्ञानको पछाडि लाग्नुपर्छ। नेपाली समाज किन बिग्रियो भन्दा हामी अज्ञानको पछि लागिरहन्छौँ। किन अज्ञानको पछि लागेको भन्दाखेरि भोटै पाउँदैन, जागिरै दिँदैन, होइन? अरूलाई खुसी बनाउने क्रममा आफू अज्ञानी भइयो, अज्ञानलाई हामीले समर्थन गरियो। त्यो गलत हो, तर गलत भन्दा मेरो साथी रिसाउँछ नि त, साथी रिसाउँछ कि यहाँ साथीसँग त बस्नु पर्यो भन्ने हिसाबबाट हामी ज्ञानको पक्षी होइन, अज्ञानको पछि लागेका छौँ। ज्ञान भूमि, तपाईँ हामी सबैले ज्ञानको खेती गरौँ न त, चेतनाको खेती गरौँ, अनि बल्ल ज्ञानको भूमि बन्छ यो ज्ञान भूमि, शान्ति भूमि। जबसम्म हामी अज्ञानलाई होइन प्रश्रय गरिरहन्छौँ तबसम्म शान्ति हुँदैन, किनभने अज्ञानले जहिले पनि झगडा गराउँछ। अज्ञानको होइन काँडा रोपेपछि के हुन्छ? त्यो काँडाले तपाईँको कपडा तान्छ, तपाईँको खुट्टा तान्छ, कोरिदिन्छ, काँडाबाट त्यही हो हुने। त्यसले गर्दाखेरि शान्ति भूमि बन्नका लागि सबैभन्दा पहिला चाहिँ ज्ञानको खेती हामीले गर्नुपर्छ। त्यो ज्ञानको खेती गर्ने मान्छे हो श्रमदाता। थोडा एउटा ढुङ्गा मात्रै बोक्ने हो होइन, यो साह्रै ठुलो हो, यो साह्रै ठुलो। श्रम संस्कृतिमा श्रमदान गर्न आउनुहोस्, तर तपाईँलाई घरमा लिएर घरमा आएर तपाईँलाई बोकेर ल्याउन सक्दैन श्रम संस्कृतिले। आज पनि यहाँ आउनुहोस् है भनेर भने हो, तपाईँको घरमा गाडी पठाएर भरे यति पैसा हालिदिन्छ, जाने बेलामा 500 रुपियाँ दिन्छ, खाजा खुवाउँछ भनेर यहाँ आएको हो तपाईँहरू, होइन नि। यो चेतना हामीले सधैँभरि तपाईँको राख्नुपर्छ। अग्रगामी राष्ट्र हाम्रो, जय जय नेपाल। धेरै लामो व्याख्या म गर्न चाहन्न, गर्नुपर्दा त दिनभरि रातभरि पनि गर्न सकिन्थ्यो। अग्रगामी राष्ट्र हाम्रो, जय जय नेपाल। पनि त्यही नेपाली जनता।
फेरि उसलाई उचालेर ल्याउनु पर्ने भन्नेतर्फ जाँदाखेरि अग्रगामी यात्रा हुन्छ हुँदैन। अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल। म चाहिँ कस्तो मान्छे भने हिँडेपछि फर्किदिएँ। अस्ति खोटाङ जाँदाखेरि त्यो एउटा प्रतिमा थियो यलम्बरको, तपाईँले उद्घाटन गर्नुपर्छ भन्ने हिसाबबाट बोलाउनु भयो, भरे होइन यहाँ त हाम्रो उस भयो भन्नुभयो, हो या होइन म प्याउलीसम्म पुगिसकेको थिएँ, आधी बाटोबाट फर्किने चलन छैन भनेर गएँ। अग्रगामी भनेको त्यो हो, सोच विचारमा अग्रगमन हुनु पर्यो हाम्रो। पछितिर फर्किने भन्दा हाम्रो पनि राजा थियो भन्दा यहाँ त थुप्रो निस्केला होइन, राईहरूको राजा, लिम्बूको राजा, माथिल्लो डाँडामा बस्ने राजा, तल्लो डाँडामा बस्ने राजा, गुरुङको राजा, के अरे छेत्रीको राजा, बाहुनको राजा, अनि सबै राजै राजा भएर फेरि पछितिर फर्किने हो त हामी होइन होला नि। गणतन्त्रको पक्षमा श्रम संस्कृति उभिन्छ। प्रष्ट हुनु पर्यो तपाईँहरू, हामी राजावादी हो या गणतन्त्रवादी हो भने के हो त गणतन्त्र भने चाहिँ फेरि भन्दाखेरि चाहिँ एउटा रिक्सा कुदाउने मान्छेको छोरा, फेरि छोरा मात्रै भन्दा लैङ्गिक विभेद गर्यो भने चेलीहरूले नहकार्नु होला, एउटा रिक्सा कुदाउने तपाईँको चाहिँ मान्छेको छोरी पनि ऊ यदि भिजन भएको मान्छे, ऊ यदि लोकप्रियता कमाउन सक्ने मान्छे, ऊ यदि साँच्चै नै होला सबैले साथ सहयोग दिएर रुचाइएको मान्छे भने ऊ बन्नुपर्छ राष्ट्रको प्रमुख भन्ने क्लियर भिजन छ हामी। मैले अघि भने नि, श्रम संस्कृति भनेको कि त कालो हो कि त सेतो हो भन्छ, यो बिचमा खैरो खालको हो, कालो पनि छ ऊ पनि छ भन्दैन, कित्ता काट गरेर ठ्याक ठ्याक बोल्छौँ हामी है। यहाँ उभिएका मान्छेहरू, यहाँ के उपस्थित हुनुभएका मान्छेहरू मध्ये पनि कोही मान्छे तपाईँहरूले मेरो कुरा सुन्दै हुनुहुन्छ, तपाईँहरू मध्येको कोही मान्छे यो देशको राष्ट्रपति बन्नुपर्छ, बन्न सक्नुहुन्छ, बन्न सक्नुहुन्छ भन्ने बन्न पाउनुपर्छ भन्ने व्यवस्थामा हामी जान्छौँ। तर फल्ना राजा, उसको छोरा फेरि अर्को राजा, उसको नाति अर्को राजा, गाँजा खाएर लडिरहे पनि राजा भनेर सलाम गर्नुपर्ने, यो खालको तपाईँको रैती बनेर नेपाल अगाडि बढ्दैन, बढ्नु हुँदैन। त्यो भन्छ हाम्रो राष्ट्रिय, यो भन्छ हाम्रो राष्ट्रगानको अन्तिम लाइनले, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल। व्यवस्थाको कुरा गर्दा र प्रगति उन्नतिको कुरा गर्दा पनि यसले अघिल्तिर छलाङ मार्नुपर्छ, पछि यस्तो घुमाउरोमा होइन अड्केर बस्ने, काँडामा अल्झेर बस्ने, ठुट्टामा भन्ने हुँदैन, अघिल्तिर बढ्छ, ढिलो बढ्छ छिटो बढ्छ, त्यो बढ्नु चाहिँ जे होस् बढिरहन्छ। यो हो हाम्रो राष्ट्रिय गानको अर्थ जस्तो मलाई लाग्छ। मैले भनेकै कुरा तपाईँहरूको मनमा पनि हुबहु हुनुपर्छ भन्ने जबरजस्ती चाहिँ छैन।